यो सरलपाडा पिकनिक स्टार। अनि यहाँ चाहिँ सबै ठाउँ ठाउँबाट मान्छेहरू पिकनिक खानु आउँदो रहेछ। अनि यो एरिया चाहिँ एकदम राम्रो छ। हालेलुया। परमेश्वरले प्रिय मण्डली हजुरहरूलाई आशिष दिनुभएको छ। यति राम्रो खोलाहरू है, यो खोलामा नुहायो भने कोरोना भाग्छ अरे। किन भन्दाखेरि हिमाल नजिक छ। अब यो भुटान, अनि यो भुटानबाट आएको खोला, अनि चाइनाबाट त्यो हिउँबाट आएको खोला हेर्नु यस भुटान। अनि यो उयो माथिको त्यो यो गाडीदेखि अलि माथितिर बस्ती छ, त्यहाँदेखि अलि माथितिर भुटानको बजार छ। यो भुटानको बजार छ, यो भुटानको बजार छ। यो खोलाको यतापट्टि, यो रुखदेखि यतापट्टि। प्रिय मण्डली, परमप्रभुले तपाईँहरूलाई आशिष दिनुभएको छ। हालेलुया। अनि यो भुटान पनि म जाँदैछु, कोरोना खुलेपछि प्रार्थनामा याद गर्नुहोस्। तपाईँको प्रार्थनाले तपाईँलाई आशिष पुर्याउँछ। परमप्रभुले आशिष दिनुहुन्छ। भविष्यवक्ता असल दासको मण्डलीमा जुटेर प्रार्थना गर्ने र दशमास र दान भेटी छर्नेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। जय मसीह।
प्रभु तपाईँले हामीलाई चिन्नुभएको सबै काम
त्यो हृदय, त्यो दिल, त्यो पवित्र आत्मा, त्यो हृदय, त्यो दिल मेरो
हालेलुया प्रभु,
गर्नुभएको
येशू। आज यो छोराले तपाईँको आराधना देखोस्।
जिउँदो छ। हालेलुया प्रभु।
आजदेखि त्यो आराधना खुलोस्, त्यो मन दिनुहोस्, त्यो हृदय दिनुहोस् मेरो राजा।
आएको हृदयहरूमा प्रभु।
ओ लर्ड प्रभु, यो घर, यो परिवार, यो कुटुम्बको उद्धारको लागि प्रभु यो छोरालाई तपाईँले आफ्नो बनाइदिनु।
प्रभु तपाईँ स्वर्गबाट नाम्नुभयो प्रभु, मुखरी क्रुसमा चढ्नुभयो प्रभु, मेरो लागि
हालेलुया प्रभु। यो घरको हरेक प्रत्येकको साथमा
साँच्चै प्रभु त सङ्कटको
मर्नुभयो प्रभु।
रहनुहोस्।
तपाईँ धन्य छ प्रभु, तपाईँलाई
बेलामा, त्यो मुसिबतको बेलामा,
साँच्चै नै तपाईँ अचम्मका
धन्यवाद।
प्रभु त्यो दुःख, प्रभु यो जवानीपन
प्रभु हुनुहुन्छ प्रभु।
फेरि पनि प्रभु
Thank you, thank you,
ओ
तपाईँ
Jesus.
महान
प्रभु यो
प्रभुले
परमेश्वर,
जवानीपन
छुनुहुँदैछ।
Thank you, Jesus.
फेरि पनि प्रभु तपाईँ स्वर्ग उठ्नुभयो प्रभु।
Hallelujah.
यो छोरीको
Oh, bloody Father.
धन्यवाद छ पिता परमेश्वर पिता,
भलाइमा प्रभु जति पनि प्रभु विगत दिनहरूमा त्यो घिनलाग्दो
ओ प्रभु हाम्रो लागि तपाईँले
पुरा त्यो मन, त्यो हृदय आजदेखि
घृणित आत्मा प्रभु
क्रुसमा
प्रभु येशू Masih,
Thank you,
टाँगिनु भयो
त्यो
Jesus.
तपाईँले जुन रगत
Lord Father.
अभिषेक, त्यो पवित्र आत्माको आगो।
धन्यवाद छ पिता।
Thank you, Jesus.
yes प्रभु येशू, आजदेखि यो घरको मण्डलीको
Hallelujah. Oh, Lord.
तपाईँले भएको छ।
दास भएर एउटा सेवक भएर एउटा यस प्रभु त्यो अभिषेक बढाउनु हुँदैछ।
Thank you, Lord.
हालेलुया प्रभु, धन्यवाद छ।
ओहो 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 जेसस
म कसलाई जान्दिनँ प्रभु, म कोही जान्दिनँ प्रभु, म तपाईँलाई जान्दछु प्रभु।
भित्री बाहिरी भएको रोग, त्यो घिनलाग्दो घृणित आत्मा
यस
धन्यवाद छ प्रभु।
यो छोरीको दानवतालाई रोक्ने अधिकार छैन।
प्रभु त्यो मन दिनुहोस्, त्यो हृदय दिनुहोस् प्रभु, त्यो शक्ति दिनुहोस् आजदेखि।
हालेलुया प्रभु,
साथमा हुनुहोस् प्रभु।
प्रभु यो घर तपाईँको, यो छोरो तपाईँको, यसको मालिक तपाईँ हो, यसको शिर तपाईँ हो, यसको शिर
हालेलुया प्रभु।
येशूको रगतमा, येशूको रगतमा
तपाईँ हो प्रभु, यसको मालिक तपाईँ हो मेरो।
यो घर चलाउने प्रभु तपाईँ हुनुहुन्छ प्रभु,
त्यो अधिकार छैन।
यस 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 यस।
तपाईँले चलाउनु पर्छ यो घर प्रभु, तपाईँलाई जिम्मा छ प्रभु यो घर प्रभु।
आज यसको श्रीमतीले तपाईँलाई प्रेम गर्छ, यसको बालबच्चाले तपाईँलाई प्रेम गर्छ, यसको आफन्तहरूले तपाईँको नाउँमा घुँडा टेकियोस् प्रभु।
प्रभु बोल्नुहोस्,
हो
धन्यवाद छ पिता।
बोल्नुहोस् प्रभु।
हालेलुया।
प्रभु तपाईँको उपस्थितिको लागि धन्यवाद,
प्रभु त्यो मनको आराधना खोल्नुहोस्।
यो घरमा प्रभु
यस एकदम
तपाईँको उपस्थितिको लागि धन्यवाद दिन्छु प्रभु।
वृद्ध भएको प्रभु आमा हुनुहुन्छ, तपाईँको छोरी छ प्रभु, यो छोरीलाई प्रभु तपाईँले धन्यवाद।
यस यस। आज प्रत्येकको मन बदलिदिनुहोस् प्रभु। यो दास एउटा अगमवक्ता भएर, भविष्यवक्ता भएर प्रभु तपाईँको अनुग्रहमा खडा होस्।
Hallelujah. Thank you, Jesus.
यसलाई त्यो हृदय दिनुहोस् अझै।
हरेक प्रत्येकको साथमा रहनुहोस्,
ओ प्रभुले नयाँ बनाउनु हुँदैछ।
यो छोरीहरूमाथि आशिष दिनुहोस्
यस
माग्नुहोस् प्रभु।
प्रभु, यो छोरीमाथिहरू आशिष
यस
Yes,
यस।
दिनुहोस्
प्रभु आराधना खोलिदिनु हुँदैछ मेरो यीशु,
Lord. Yes, Lord.
यो छोरीमाथि आशिष दिनुहोस्
प्रार्थना खोलिदिनु हुँदैछ मेरो यीशु।
Yes, Lord.
प्रभु यो घरको मालिक, यो शिरको परमेश्वर तपाईँ मुकुट हो
Yes, Lord.
तपाईँ हुनुहुन्छ प्रभु।
लर्ड।
तपाईँलाई डर लाग्दैछ?
जिजस प्रभु।
ओ जिजस
नडर नडर,
ए बुबा प्रभु,
ए केही हुँदैन।
धन्यवाद पिता तपाईँलाई धन्य छ,
हालेलुया।
प्रभु, महान परमेश्वर पिता।
नडर
धन्य छ प्रभु।
आराधना गर्नुहोस्, आराधना गर्नुहोस् प्रभु, हामी नजिक आइसक्नु भएको छ।
नडर न। हालेलुया प्रभु। यस
Yes.
ओ जिजस, आराधना गर्नुहोस्।
प्रभु एकदम प्रार्थना गर्नु। यस यस यस।
Hallelujah.
प्रभुले यसोले पुरा प्रार्थना खोलिदिनु हुँदैछ।
हालेलुया प्रभु, महान
यस
हालेलुया प्रभु,
Hallelujah.
यस
Yes, Lord.
धन्य छ प्रभु,
यस प्रत्येकको प्रार्थना।
तपाईँहरू प्रार्थना गर्नुहोस्, तपाईँहरू आफ्नो आफ्नो मुख खोलेर प्रार्थना गर्नुहोस्,
यस यस। प्रभु तपाईँको यो छोराले पुरा मुख खोलेर, पुरा बाहिरबाट मुख खोलेर
Thank you, Jesus.
आराधना गर्नुहोस्, तपाईँहरूको मुखहरू
हालेलुया प्रभु, धन्य छ
Yes,
खोल्नुहोस्।
प्रभु।
ओ Jesus, हालेलुया प्रभु आउनुभएको छ, हाम्रो माझमा आउनुभएको
Lord. Prabhu. Yes, Lord. Yes, Lord.
तपाईँले
छ।
भन्नुहोस् भन्नुहोस्
स्वर्गबाट हामीलाई हेर्नुहुन्छ प्रभु।
तपाईँहरू मुख खोलेर प्रार्थना गर्नुहोस्, प्रभु हाम्रो माझमा आउनुहोस्, प्रभु मेरो
प्रभु म एउटा मनुष्य हुँ, म एउटा
हामी मनुष्य
प्राणमा पस्नुहोस्
मनुष्य हुँ
ठुलो योजना छ
भन्नुहोस्।
प्रभु,
ओ हालेलुया
परमेश्वर तपाईँद्वारा ठुलो काम गर्दै हुनुहुन्छ है।
म तपाईँको आराधना गर्छु
हृदय खोला
प्रभु, तपाईँको आराधना गर्छु
प्रभु, मलाई त्यो मन दिनुहोस्, त्यो हृदय दिनुहोस् जो मेरो लागि क्रुसमा
प्रभु, मेरो हृदय खोल्छु आउनु स्वागत
ओ प्रभु, जतिजनाले
टाँगिनु भयो।
हालेलुया प्रभु।
Yes Lord.
मुख खोलेर हो या प्रार्थना गरिरहेको छैन
तपाईँ मेरो लागि प्रभु क्रुसमा टाँगिनु भएको छ
यस प्रभु, म
तपाईँको धन यो जवानी
मेरो पापलाई प्रभु धोएर प्रभु,
तपाईँलाई अझै
तपाईँले छुन्नुभयो।
yes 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 yes
प्रभुले चुन्नु भएको छ तपाईँहरूलाई। प्रभुले तपाईँहरूलाई आफ्नो प्रभाव
मेरो पाप धोएर प्रभु तपाईँ फेरि पनि स्वर्ग उठ्नु भएको छ प्रभु।
yes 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 yes. Hallelujah.
यो छोरीमा प्रिय खाउ लाउनु।
प्रार्थना प्रार्थना खुल्दै मनमा नै प्रार्थना गर्नु।
हालेलुया प्रभु,
यस यस यस, पुरा पुरा
ओ जिजस,
तपाईँ स्वर्गमा हुनुहुन्छ पिता।
मुख खोलेर पुरा भविष्यवाणीको जोडमा प्रार्थना, शक्तिशाली प्रार्थना, यो घर बदल्ने प्रार्थना आज प्रभु। ओ लर्ड जिजस, यो आफ्नो उसको यो दाईको पत्नीले आशिष पाउने प्रार्थना, यो बच्चाहरूले आशिषित हुने, प्रत्येक शराबहरूको अन्त हुने प्रार्थना।
हालेलुया प्रभु,
ओहो हो,
यिनीहरूको घाँटी
धन्यवाद छ
पुरा पुरा पुरा।
हालेलुया।
यस,
पिता, धन्यवाद तपाईँलाई।
Yes Lord.
प्रत्येक खराब कुराहरू नष्ट भएको छ,
प्रभु
हालेलुया प्रभु,
प्रभु तपाईँ जिउँदो जीवित परमेश्वर हुनुहुन्छ प्रभु।
प्रत्येक खराब योजनाहरू नष्ट भएको छ। ओहो, आगो हेर्नु, तपाईँलाई परमेश्वर प्रेम गर्नुहुन्छ।
परमेश्वर पिता,
धन्यवाद।
यस पवित्र आत्माको आगो
प्रभुले तपाईँलाई यस प्रभु भन्नुहोस्, पवित्र आत्माले अभिषेक गर्नुहोस्, भन्नुहोस्।
अझै पनि मुख फुटेको छैन, घुँडा
आगो आगो
तपाईँ राजाको
खोलिएको छैन।
आगो,
राजा हुनुहुन्छ प्रभु,
ओ जिजस,
त्यो स्वतन्त्रको आगो।
तपाईँ देउताको पनि देउता, महान देउता हो प्रभु।
Yes Lord.
तपाईँ स्वर्गमा बस्ने पिता तपाईँ हुनुहुन्छ प्रभु।
Yes Lord. Yes Lord.
तपाईँभन्दा उच्चमा कोही छैन प्रभु,
Hallelujah प्रभु।
हालेलुया।
तपाईँ हुनुहुन्छ उच्चमा प्रभु।
यस लर्ड, पवित्र आत्मा
प्रभु आज फेस टु फेस धेरै
तपाईँले
प्रभु तपाईँले काम गर्नुहुन्छ।
दुःख पायो छोरा पृथ्वीमा, पापबाट जन्मियो, पापबाट हुर्क्यो, प्रेम यसले पाएन, तर येशूको रगतले आज येशू मसीह क्रुसको प्रेम।
Yes Lord. Hallelujah.
Yes Lord, yes Lord, yes Lord, yes Lord.
Hallelujah.
प्रभु तपाईँ दयालु हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, त्यही भएर यसको लागि स्वर्ग छोड्नुभयो, क्रुसमा टाँगिएर प्रभु रगत बगाउनु भयो। हो प्रभु, तपाईँ जस्तो दयालु र महान कोही छैन। आज ठुलो चमत्कार हुनेछ प्रभु। यो छोराले मलाई होइन तपाईँलाई स्वागतम गरेको, मलाई होइन तपाईँलाई आदर गरेको परम प्रभु मेरो येशू।
हालेलुया पिता, धन्यवाद छ,
आउँदछ।
धन्यवाद छ प्रभु तपाईँलाई। राजा तपाईँलाई धन्यवाद छ।
छोराको हरेक।
स्वर्गमा।
कस्तो भित्रबाट अनुभव अनि फिल भइरहेछ। सो बादलाई हाम्रो बिचमा आदरणीय हाम्रो पास्टर बुवा हुनुहुन्छ र उहाँले केही उहाँलाई प्रश्न राख्नुहुनेछ र उहाँ हाम्रो यो कुरोलाई हामी अगाडि बढाउँछौँ।
आमेन।
हालेलुया, आमेन।
देश विदेशमा रहनुहुने विशेष गरी क्रिस्चियन मण्डली, हामी नेपाली इसाई जगतमा हामीले जान्नुपर्ने बुझ्नुपर्ने आदरणीय दासहरूमा जयमसीह अभिवादन।
यस, आमेन, आमेन,
म गङ्गा प्रसाद आचार्य। तपाईँहरूले पक्का पनि यो भिडियो हेरेर आशिष हुनुहुन्छ। प्रिय मण्डली, बत्तिसमा लिनु ठुलो कुरो होइन, क्रिस्चियन बन्न ठुलो होइन, तर भित्र यीशुलाई राखेर उद्धार पाउन ठुलो।
आमेन,
हालेलुया।
हालेलुया।
आमेन, हालेलुया।
आराधना गर्न ठुलो होइन, भविष्यवाणी गर्न ठुलो होइन, अन्य भाषा बोल्न ठुलो होइन, आत्मा छुटाउने हरेक किसिमको काम गर्न आराधना गर्न यीशुको ठुलो होइन, तर यीशु मसीहलाई भित्र राखेर यीशु मसीहको काम गर्न ठुलो कुरो। हालेलुया। प्रिय मण्डली, उहाँ बत्तिसमा लिनुभएको छ, उहाँको छोरी उहाँ हुनुहुन्छ। हालेलुया, हालेलुया। आज उहाँ 10मा पढ्नुहुन्छ। बाइबल क्लास सोही भयो भने भित्रबाट पवित्र आत्मा बोल्नु। कति क्लास पढेको? 10 क्लास पढेको बच्चाले बाइबल पढ्नु सकेको छैन र आजै बिहान उहाँहरूलाई बाइबल पढ्ने शक्ति पनि परमप्रभुले दिनुहुन्छ। अनि म तपाईँहरूलाई के भन्छु भने यो लुकाएर अनि छुपाएर भविष्यवाणी अन्य भाषा र प्रशंसा र प्रचार छैन। जस्तो मेरो आमा बाउले घन्टी बजाए जस्तो मेरो आराधना छैन, मेरो आराधना आत्मा र सत्यताको छ। हालेलुया। प्रिय मण्डली, यिनीहरूलाई मैले चोरेको होइन, विशेष गरी पास्टर यहाँ हुनुहुन्छ। हालेलुया। मेन पास्टर यहाँ हुनुहुन्छ। हामी मण्डली, मलाई परमेश्वरले दार्जिलिङबाट सिलगढीबाट लिएर आउनुभयो। परमेश्वरले अचम्मको काम गर्नुभयो। बप्तिस्मा लिनुभएको परिवार, उहाँको श्रीमती, उहाँको छोरी जुन नखाने कुराहरू खान्थ्यो, प्रार्थना गर्दा निको भयो, छुट्यो। हालेलुया। उहाँको छोरीले भविष्यवाणी दान वरदान खुलेको थियो, शैतान भाग्दै थियो, तर बाइबल भित्रबाट बोल्न सकेको थिएन। तर आजदेखि उसलाई पनि भित्रबाट बाइबलको वचन खुल्दैछ।
आमेन।
यसको अर्थ के हो? आत्मा सत्यता, वचन आत्मा हुनुहुन्छ, आत्मा वचन हुनुहुन्छ। विशेष गरी मेरो दाइको नाम दिनुहुन्छ, त्यहाँदेखि म उहाँलाई आफैले गवाई दिनुहुन्छ, सुन्न सकिन्छ। तपाईँले नाम दिएर गवाई दिनुहोस् अनि मण्डलीले आशिष पाओस्। हालेलुया। तपाईँले बत्तिसमा लिएको कति वर्ष भयो? 3 वर्ष, 4 वर्ष, 2 वर्ष, 3 वर्ष।
2 वर्ष, 2 वर्ष पनि होइन, 3 वर्ष
अहिलेसम्म यस्तो आराधना देख्नु भएको थियो?
थिएन,
भन्नु न, मुख छैन लाटा हो।
थिएन, थिएन, देखेको थिएन।
अनि तपाईँलाई तपाईँको बुढीले कुटेर, मैले कुटे कि पास्टर तपाईँको कुटे कि छोरीले कुटेर त्यहाँ रुनु भएको?
होइन, मलाई आफ्नै आत्माबाटै यस्तो भयो।
अनि तपाईँ मलाई नभेट्दा कस्तो हुनुहुन्थ्यो?
मैले केही बुझ्नै सकेको थिइनँ, केही मलाई फिलिङै थिएन। म तपाईँलाई नभेट्नुन्जेलसम्म मैले केही बुझ्नै सकेको थिइनँ।
मतलब क्रिस्चियन चाहिँ हुनुहुन्थ्यो, तर युवादियल र मसिह चाहिँ तपाईँभित्र आएको थिएन।
क्रिस्चियन चाहिँ थिएँ म, क्रिस्चियनको नाम जस्तो मात्रै थिएन ब्रो।
मतलब मसीह चाहिँदो रहेछ रहेनछ।
चाहिँदो रहेछ।
क्रिस्चियन धर्म राम्रो कि मसीह राम्रो?
मसीह।
त्यही भएर वचनले भन्छ, वचन आत्मा हो, आत्मा वचन हो। धार्मिकताको खोज गर्नु भनेको नि टाउके आराधना होइन, आत्मा र सत्यता हो। आमेन।
आमेन।
आज थाहा पाउनु भयो, मैले तपाईँलाई बाइबल क्लास दिएँ 2 घन्टा, यहीँ आधा घन्टा, हामीले 1 घन्टा आराधना गऱ्यौँ 1.5 घन्टा 2 घन्टा, तर परमेश्वरको आत्मा उत्रेपछि तपाईँ के हुनुभयो?
म त
मलाई चिन्नुभयो? पास्टरलाई चिन्नुभयो? छोरीलाई चिन्नुभयो? परमेश्वर भित्र उत्रेपछि तपाईँको त्यो उगाल्न थालेपछि तपाईँ रुँदै नयाँ बन्दै आउँछ। हालेलुया।
हालेलुया।
अर्थ अब तपाईँको कपडामा मैल छ, हेर्नु दाग छ, मलाई थाहा छैन टोप हो कि दाग हो, तर राम्रो साबुन र सरफ पानीमा यो धोयो भने चम्किन्छ। आमेन।
आमेन।
परमेश्वर भित्र आएपछि तपाईँको पुरानो स्वभाव जान्छ। अब बताउनुहोस् के
के भयो?
अझै के हुँदैछ भन्नु भन्नु।
के भयो त्यतिखेर चाहिँ फिल कस्तो भयो?
मलाई कुन अगाडि चाहिँ मैले अब हिजो अहिलेभन्दा 2 दिन 3 दिन अगाडि हिजैसम्मको कुरो भनौँ, मलाई केही फिलै थिएन। गाँजा खान्थेँ म,
गाँजा कति राम्रो कुरो, यस्तै गाँजा खाएर यति मोटो हुनुहुन्छ,
अनि म गाँजा खाँदा खाँदै मैले गाँजालाई मैले घुँडा चाहिँ पहिले नै टेकिसकेको थिएँ, तर पनि मैले सरमले चाहिँ मण्डलीमा आएर बोल्नु सकेको थिइनँ।
छोड्न सकेको पनि थिइनँ।
होइन, छोडेको थिएँ, छोडेर मैले खुट्टा टेकिसकेको थिएँ, तर मण्डलीमा आएर मैले बोल्नु चाहिँ सकेको थिइनँ। म यसरी खाँदैछु, मैले यसरी म घुँडा टेकेको छु भन्नु चाहिँ सकेको थिइनँ। र पनि मैले एक एक गरेर मण्डलीको मान्छेलाई एक एक गरेर सुनाइराखेको थिएँ। मलाई मनले भित्रबाट चाहिँ दिएन, मलाई सुना त भन भन भनिराखेको थियो। अनि मैले एक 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 गर्दै सुनाइराखेको थिएँ। त्यसरी नै तपाईँलाई मैले हाम्रो डिखन बाउसँग पनि मैले यो कुरा राखेको थिएँ, म तपाईँ आएपछि चाहिँ म यो कुराहरू म मण्डलीमै खोल्छु भनेर मैले कुरा राखेको थिएँ यो कुराहरू चाहिँ। अन्तखेरि त्यो तपाईँलाई मैले खोल्नु नसक्दा पनि चर्चमा चाहिँ मैले भित्रीबाट मैले चर्चमा पनि मैले यो गरिसकेको थिएँ। अनि र फेरि पनि यहाँ नानीले मलाई उत्पात गर्दाखेरि लु हुँदैन मैले भनेर चाहिँ मैले यहाँ पनि मैले कुरा खोल्दाखेरि चाहिँ मलाई हिजोको राति चाहिँ मैले प्रभु पनि देख्नु चाहिँ देखिनँ, मैले कोही पनि देखिनँ, तर पनि मेरो राति चाहिँ मलाई एकदम मेरो मन खुसी भएर म कहाँ कहाँ उडेको म थिएँ हिजो चाहिँ राति चाहिँ। आज रातिको कुरो भनौँ न, हजुर राति, हजुर राति चाहिँ म कहाँ कहाँ म उडिराखेको सपनाहरू चाहिँ मैले दर्शन त्यस्तो पाएँ।
हिजो बेलुका प्रार्थना गरेर छुटेपछि।
र मैले अहिले त्यसरी पनि यहाँ आउँदै आएँ, आएर अब यसरी पनि बस्दा त मेरो प्रार्थना पनि खुलेको थिएन आजदेखि अगाडि, मेरो प्रार्थना खुलेको थिएन। म प्रार्थनामा म कहिले पनि खालि पछाडि म भाग्ने, म खालि पछाडि भाग्छु। म जहिले प्रार्थना गर्नु साथीभाइ अगाडि आएपछि म दुईजनाको पछाडि चाहिँ बसिहाल्छु म। तर मेरो प्रार्थना पनि खुल्यो, राम्रो भयो,
आमेन।
आमेन।
राम्रो भयो।
तपाईँले पछुता प्रार्थना गरेर रुँदै रुँदै प्रार्थना गर्नुभयो र अहिले जसरी यो बिहान जुन शिक्षा पास्टर हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ र जुन शिक्षा मैले तपाईँहरूलाई बताएँ, म त तपाईँहरू पढाइ लेखाइको बाइबल क्लासको मान्छे, म त एक पढाइ लेखाइमा अबुझ, अब मेरो बाइबल क्लास पनि मलाई थाहा छैन बाइबल क्लास के हुन्छ भनेर, तर तपाईँलाई कस्तो लाग्यो ल भन्नु।
मलाई चाहिँ एकदम राम्रो खुसी, भित्रबाट खुसीको फिल हुँदैछ, मलाई खुसीको फिल भयो।
अनि
कसो भयो त्यो के अरे अचानक रुनु थाल्यो होइन, भित्रबाट के
त्यो भित्र अझै के हुँदैछ भन्नु
रोउनु त थालेको त मलाई त्यत्रो उयो भएन, मलाई थाहा छैन रोएको त,
थाहा छैन।
आँसु गरिरहेको थियो, हामीले देखिरहेको
होइन त्यो
मैले त
थियौँ,
पछुता थाहा पाएन, तर अहिले के हुँदैछ भित्रबाट पवित्र आत्मा?
रोएको त मैले थाहा छैन। अनि मलाई भित्रबाट चाहिँ अब बोल्ने कुराहरू चाहिँ बोल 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 भनेर त्यस्तो भित्रबाट नि कुरा निकालेको निकालेको जस्तो भयो मलाई चाहिँ।
आमेन, आमेन। भनेको अर्थ के हो भने यहाँ सुन्नु सुन्नु सुन्नु, मुटु फुट्यो यहाँ सुन्नु।
मन मुटु फुटेको फुटै, धर्कानमा फुटेको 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 भयो।
यसलाई के भन्छ भने कहिले पनि मण्डलीमा मान्छेहरू लुकाउनु न, चाहे व्यभिचार गरोस्, चाहे मूर्ति पूजा गरोस्, चाहे पाप गरोस्, चाहे काटोस्, चाहे रक्सी खाओस्, तर परमेश्वरको पास घुँडा टेकेर आउने व्यक्तिको उद्धार हुन्छ। त्यही भएर सुन्नु, त्यही भएर जब उद्धार पाउँछ त्यो मान्छे त्यो पापदेखि भाग्छ, डराउँछ।
तर उहाँ
अनि जब उद्धार पाउँदैन त्यो पाप गर्न सिकाउँछ त्यो पापले, त्यो अर्थ हो। अब तपाईँ अब गाँजा खानु दिँदाखेरि खानुहुन्छ खैनी
म खाँदिनँ, खैनीहरू त म खाँदिनँ थिएँ।
होइन उदाहरण। अनि घरमा के छ, नानी र श्रीमतीको बारेमा कति राम्रो भयो कि उस्तै छ?
राम्रो अहिले नानीहरू राम्रो छ, अब आमालाई पनि राम्रो छ।
आमा सबै छोडे, हिँड्नु छोडे। प्रिय मण्डली, आमा घर बस्नुहुन्न त्यो विश्वासी भएर, जेठी छोरीले नसा गर्थ्यो, आमा आफ्नो श्रीमतीले सबै विश्वासी बत्तिसमा लिएको थियो, तर त्यो शराबको गाँठाहरू टुटेको थिएन। हालेलुया। जुन दिन उहाँको घर टेकी खुट्टा टेक्ने बित्तिकै पवित्र आत्मा उत्रिन्थ्यो अनि पवित्र आत्माले आफ्नो महिमा गर्नुहुन्थ्यो। हालेलुया। परमेश्वरलाई महिमा होस्। देश विदेशबाट हेरेर तपाईँको छोटो सानो गवाईको लागि ठुलो आशिष बनोस्। आमेन। अनि तपाईँको छोरीलाई अहिले परमेश्वरले चलाउनु हुँदैछ, अनि जुन तरिकाको बाइबल पढ्दैछ तपाईँ के भन्नुहुन्छ?
अब राम्रो होस् छोरीलाई, राम्रो भएर जाओस्, म के भन्नु होइन। नानीको
कस्तो लाग्छ तपाईँलाई मेरो छोरी अब हुन्छ?
अब राम्रो नि छोरी, अब राम्रो यसरी भयो भने त राम्रो कुरो हो नि, राम्रो हो।
आमेन, हालेलुया। प्रिय मण्डली, तपाईँहरूले प्रार्थना गर्नुहोस्, सङ्गतिमा जुड्नुहोस्, आशिष तपाईँहरूलाई मिल्छ। आमेन। जय मसीह। हामी खुसी छौँ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आशिषित हुनुहोस्। आमेन।